विगत 2000 वर्ष पुरानो फादर अफ कम्प्युटर अवाकस प्रणालीले बालबालिकाको मस्तिष्कलाई सक्रिय बनाउन मद्दत गरेको छ। विश्वका धेरैजसो राष्ट्रले यो प्रणाली शैक्षिक क्षेत्रमा अतिरिक्त क्रियाकलाप अन्तर्गत राखेर सञ्चालन गर्दै आए पनि नेपालमा भने यो विगत 15 वर्षदेखि मात्रै सञ्चालनमा आएको हो। बालविकास तथा एनसीमास नामक संस्थाले नेपालका धेरैजसो जिल्लाहरूमा रहेका विद्यालयहरूमा अवाकस प्रतियोगिता सञ्चालन गर्दै आएको छ। कतिपय विद्यालयहरूमा यसलाई नियमित पाठ्यक्रममा समावेश गरी अध्यापन गराउँदै आइएको छ। अबाकसले विद्यार्थीहरूको मस्तिष्कलाई सक्रिय बनाई पढाइमा एकाग्र बनाउने, गणितीय हिसाबका लागि क्याल्कुलेटरको समेत आवश्यकता नपर्ने,
Unit place. Plus 3, plus 1, plus 5, minus 4, minus 5, plus 3, plus 1. That is? Okay, 4 is correct. प्यारेन्ट्सहरू के भन्नुहुन्छ, ठिक छ कि छैन होला? कहाँ त्यति छिटो गर्न सक्नु?
बालबालिकाको व्यक्तिगत चारित्रिक तथा पढाइलाई मध्यनजर गर्दै नेपालका थुप्रै विद्यालयहरूमा अवाकस प्रणालीलाई पाठ्यक्रममा समावेश गरिएको छ। बालविकास तथा एनसीमासले बालबालिकालाई अझै सक्रिय बनाउन समय समयमा अवाकस प्रतियोगिताको आयोजना गर्दै आएको छ।
Plus 4, minus 4, minus 5, plus 3, plus 5, plus 1, minus 4. That is? 5. Okay, clap गरेर सबैजनाले।
बालबालिकाको वृद्धि र विकासलाई टेवा पुग्ने भन्दै उक्त संस्थाले हस्तकला, चित्रकला लगायतका अन्य विषयलाई पनि समावेश गर्दै अगाडि बढेको छ। अबाकसले विद्यार्थीहरूको मस्तिष्कलाई सक्रिय बनाउने, उनीहरूको ध्यान पढाइमा केन्द्रीकृत गर्ने र पृथक भएकाले पनि बालबालिका यसप्रति खुसी छन्। यस्तै अभिभावकले समेत उक्त प्रणालीले साँच्चै सकारात्मक परिवर्तन ल्याएको भन्दै प्रभावकारी रहेको बताएका छन्।
प्रोग्राम भएको थियो, जस कारणले गर्दाखेरि आज हामी ढिला पनि भयो, समयमा हिँडे पनि अब चाहिँ आज
अबाकसले आफ्ना बालबालिकाको ध्यान पढाइमा केन्द्रित भएको र अन्य विषयमा समेत उनीहरूको पढाइ राम्रो भएको भन्दै खुसी व्यक्त गरे।
मेरो नाम मन्जु कार्की, मेरो बच्चा 7 क्लासमा पढ्छ। अहिलेसम्म अब स्कुलले दिएको लाइन अनुसार बच्चाले पिछा गर्दाखेरि अब धेरै खुसी लागिरहेको छ हामीलाई। अब अहिले छुट्टै क्यालकुलेटरको व्यवस्था गर्नु परेन, मोबाइल दिइराख्नु परेन, अब बच्चाले छुट्टै कपी अब रफ भनेर छुट्टै लेखिराख्नु परेन होइन। एकदम अब बच्चाले स्कुलले दिएको लाइनलाई चाहिँ पक्र्न सक्यो भने एकदम राम्रो छ, खुसी व्यक्त गर्न चाहन्छु। अब अहिले यसको रिजल्ट दिइहाल्न चाहिँ, किनकि यो प्रोग्राम हाम्रो लागि पनि फर्स्ट हो होइन।
Hands up all of you. कति विद्यार्थी तर्सिनु भयो देख्नुभयो?
बच्चालाई चाहिँ अब 1-1.5 वर्ष 2 वर्ष हुन सुरुवात भइसक्यो, तर अब बच्चाले हामीले लिएको र अब हामीलाई सुनाएको चाहिँ यो फर्स्टचोटि हो।
यो किन भयो होला? कन्सन्ट्रेसन भनेको यही नै हो। तिमीहरूलाई okay, hands down, hands down. Class wise उठ्नु होला।
त्यो हुँदाखेरि अब हामी यो भर्खर सिक्ने प्रोसेस र हामी देख्ने बच्चाहरूको प्रगति देख्ने प्रोसेसमा हुँदाखेरि यसको खासै रिजल्ट अहिले यसै भन्न सकिएको छैन, तर राम्रो छ, खुसी व्यक्त गर्न चाहन्छु।
क्लास वाइज, क्लास 4 भनेपछि क्लास 4 मात्रै यो पेपर चाहिँ क्लास 4ले दिनुहुन्छ, त्यस पछाडि 5 1 जसरी त्यसरी उठ्नु होला। यो चाहिँ कन्सन्ट्रेसनलाई तपाईँले देख्नुभयो, यो अबाकस गरिरहनु
हस्।
सचिना श्रेष्ठ, नानु 5 क्लासमा पढ्छ, प्राची श्रेष्ठ।
जे गर्न लागेको अगाडि जस्तो सुकै डिस्टर्ब भए पनि त्यसमा फोकस गराइदिन्छ।
अहिले चाहिँ जे होस् क्यालकुलेटरहरू चाहिँदैन, मोबाइल लिँदैन, त्यही अबाकसमै उसले होमवर्कहरू गरिन्छ।
त्यो कुराको ह्याबिट चाहिँ बिस्तारै अन्य सब्जेक्टमा पनि बढ्दै जान्छ। त्यो भएको हुनाले चाहिँ राम्रो हुन्छ। अब म अर्को एउटा कुरा देखाउँछु तपाईँलाई।
राम्रै छ अहिलेसम्मलाई चाहिँ।
यो के हो? यो
धन्यवाद।
यसका साथै बालबालिकाले पढाइ बाहेक अन्य घरायसी कुरालाई पनि सम्झिने गरेको भन्दै अभिभावक खुसी भएका छन्।
मन्जु चोखाल है, मेरो छोरी नोबेल स्कुल हो, क्लास 4 मा पढ्छिन्, दिया ठकुराठी हो। ए पहिला हेरिकन अहिले धेरै राम्रो भएको छ है।
भिडियो पनि राम्रो सबै कुरा राम्रो देखिन्छ।
पहिला अब जस्तो क्यालकुलेटर युज गर्नु पर्थ्यो, मोबाइलहरू युज गर्नु पर्थ्यो, अहिले चाहिँ उसले आफ्नो अनुसारले गर्न सक्छ पहिला हेरिकन, अनि एकदमै इम्प्रुभ भइरहेछ।
सबैजनाले चाहिँ अब अबाकस माथि गर्छौँ र एउटा हातले पेन्सिल समात्छौँ, राइट ह्यान्डले अबाकस समात्ने सबैजनाले। 4 plus 3 plus 5 plus 1 minus
मेरो नाम भावना Kafle.
यहाँ तपाईँको बाबु नानी
4 minus 5 plus 2 plus 5 plus 1, that
मेरो बाबु पढ्छ।
यो अवकाशको
is हो।
पहिलाको भन्दा त अहिले धेरै राम्रो छ। कुनै पनि काममा क्यालकुलेटर चाहिँदैन होइन।
ल ठिक छ। अबदेखि सबैजनाले घरमा आफ्नो प्यारेन्ट्सलाई चाहिँ अबाकस मेन्टेन गरेर देखाउनु होला र बुकमा चाहिँ तपाईँ जहाँसम्म गर्नुभएको छ।
अनि जस्तै केही सोध्यो भने पनि अब म्याथको विषयमा केही सोध्यो भने फ्याट्ट उसले जवाफ दिइहाल्छ कि। एकदमै राम्रो आएको छ यो क्लास भइकन अहिले।
अबाकसले साँच्चै बालबालिकाको व्यक्तित्व विकास स्मरणीय हुने र यसले विशेष गरी गणितीय विषयमा महत्त्वपूर्ण भूमिका खेलेको शिक्षकहरू बताउँछन्। विगतका वर्षहरूमा अवाकस बिनाको सिकाइ र यसलाई समावेश गरेपछिको बालबालिकाको सिकाइमा नै परिवर्तन आएको बताउँछन्।
सर्वप्रथम यहाँहरूलाई नोबल स्कुलमा स्वागत छ। म कुमार कटेल, नोबल स्कुलको प्रिन्सिपल। 2057 सालमा स्थापना भएको यो विद्यालय 2069 सालमा प्रथम पटक प्रवेशिका परीक्षामा समावेश भएको थियो। प्रवेशिका परीक्षाको सुरुवातदेखि राम्रो नतिजाका साथ विद्यालय अगाडि बढेको छ र विद्यालयले अतिरिक्त क्रियाकलाप अनुसार जुन आजको कार्यक्रममा चलिरहेको अबाकसको कम्पिटिसन जस्ता हरेक कार्यक्रमहरूलाई लिएर अगाडि बढेको छ। जुन अबाकस 2 वर्ष अगाडिदेखि हामीले राखेका थियौँ, यसले विद्यार्थीहरूको क्यालकुलेसनमा धेरै राम्रो प्रभाव पारेको छ। थ्योरीभन्दा प्र्याक्टिकलमा विद्यार्थीहरूको चाहना बढी हुने कारणले उनीहरू साह्रै इच्छुक भएर अबाकसको प्रतिस्पर्धा गर्दछन् र यसले अभिभावकमा पनि विद्यार्थीहरूले घरमा गएर अबाकस चलाएर आफ्नो क्यालकुलेसन्स गर्दाखेरि धेरै हर्षित भएको हामीले अनुभव गरेका छौँ र आउँदो दिनहरूमा पनि अबाकसले अन्य विद्यालयबाट यो विद्यालयमा विद्यार्थी भर्नाको लागि आउने समेत हामीले जानकारी पाएका छौँ। अबाकसलाई हामीले कुनै पनि शुल्क लिने गरेका छैनौँ। यो अतिरिक्त क्रियाकलापको शुल्कभित्र नै यसलाई समावेश गरेका छौँ र यसमा अभिभावकहरू पनि साह्रै खुसी हुनुहुन्छ र आउँदो दिनहरूमा अझै पनि यसलाई व्यवस्थित गर्न जुन हामीले अभिभावकमाझ प्रण गर्दछौँ। धन्यवाद। विद्यार्थीहरूमा पढ्दाखेरि उनीहरूको ब्रेनमा एकदम एक्टिभ हुने भएको कारणले गर्दाखेरि म्याथमेटिक्स मात्र नभएर अन्य सब्जेक्ट पढ्दाखेरि पनि उनीहरू छिटो छन्, त्यसमा चाहिँ प्रभाव परिरहेको छ। पढाउनु धेरै सहज भएको छ। हामीले प्रत्येक दिन एउटा क्लासलाई इसिएको पिरियड छुट्याएका छौँ। यो बिहिबारको दिन अबाकसको क्लास हुन्छ। हामीले यसलाई अरू विषय जस्तै गरी जसरी अरू विषयहरू पढाइ हुन्छ त्यस्तै गरी हप्तामा एक दिन पढाइ हुने भएको कारणले गर्दाखेरि उनीहरू यसमा खुसी भएर लागेका छन् र अभिभावक पनि लाग्नुभएको छ। उनीहरूले जुन उत्साहका साथ यसमा भाग लिन्छन्, यो एउटा छानेर इन्ट्रेस्टेड बच्चाहरूभन्दा पनि कम्पलसरी क्लास भएको हुनाले चाहिँ प्रत्येक बच्चाहरूमा पढाइप्रति उपलब्धि हुने सम्भावना धेरै देखिन्छ।
भोलिका दिनमा यसले बालबालिकामा पार्ने सकारात्मक प्रभावलाई चिनेर यस प्रणालीलाई देशैभर सञ्चालन गर्न सके यस अवसरबाट कुनै पनि बालबालिका वञ्चित हुने थिएनन् होलान्। बालबालिका देशका कर्णधार हुन्। उनीहरूको व्यक्तित्व विकासका लागि अभिभावक, शिक्षक र राष्ट्रले यसबारे सोच्नु जरुरी छ। अन्नपुर्ण टाइम्स, काठमाडौँ।